यो हो कार्यक्रम अनलाइन पाठशाला, अब पढ्नेछन् सबैले।
नमस्ते, म नोबल एकाडेमीबाट सरस्वती अधिकारी। मैले आज हजुरहरूलाई नेपाली विषयको ह्रस्व इकार लागेका शब्दहरू लिएर आएको छु। हजुरहरू पनि हेर्नुहोस् है, सुन्नुहोस् है। अब मैले यो विषयवस्तुमा छिर्नुभन्दा अगाडि मैले हजुरहरूलाई ह्रस्व इकार लागेका शब्दहरूको एउटा बालगीत हजुरहरूमाझ सुनाउन गइरहेको छु, सुन्नुहोस् है। अब एउटा हेर्नु, सुन्नुहोस् है। हिउँ हुने हिमाल, बुद्धि दिने किताब, बिउ चिन्ने किसान, छिट्टो उड्ने विमान, टिनभरि घिउ खाऊ लाग्छ जिउ, कुखुराको सिउर हेरिरहँ लाग्दछ, तिखो सिंह गोरुको कति डर लाग्दछ। सुन्नुभयो? मैले यो ह्रस्व इकार लागेको शब्दहरू राखेको एउटा गीत हो यो। यो गीतभित्र सबै हाम्रो ह्रस्व इकार लागेको शब्दहरूबाट बने ह। जस्तै मैले के भने त, हिउँ हुने हिमाल भने नि, हिउँ सेतो हुन्छ, कहाँ हुन्छ? हिमालमा। अनि हिउँ हिमाल भन्ने शब्द पनि के हो त? यिनीहरू ह्रस्व लागेको इकार शब्दहरू हो। अनि त्यस्तै बिउ चिन्ने किसान, बिउ अनि किसान भन्ने शब्द पनि हाम्रो इकार लागेको शब्द ह्रस्व इकारभित्र पर्छ है। अनि छिट्टो उड्ने विमान भने, विमान भनेको के हो थाहा छ? हवाईजहाज। हवाईजहाज कति छिटो उड्छ है आकाशमा, हो त्यो विमान लेखेको शब्द पनि हाम्रो ह्रस्व इकारभित्र पर्छ। अनि टिनभरि घिउ खाऊ लाग्छ जिउ भने नि मैले, घिउ, घिउ भन्ने शब्द पनि, जिउ भन्ने शब्द पनि हाम्रो ह्रस्व इकार हो। अब घिउ खायो भने हामीलाई जिउ लाग्छ लाग्दैन? बलियो भइन्छ। घिउ, दुध, घिउ खानुपर्छ है। अनि मैले के भने, कुखुराको सिउर, कुखुराको, हजुरहरूको घरमा पनि छ है कुखुरा, छ कि नै? छ। हो, त्यो कुखुराको सिउर हेर्नुहोस् त, हेर्नुहोस् त हजुरहरूले, त्यहाँ रातो, अझ भालेको त झन् कस्तो राम्रो सिउर हुन्छ, त्यो हेर्नुहोस् त। हो, कुखुराको सिउर भन्ने शब्द पनि ह्रस्व इकार लागेको शब्द हो त्यो। त्यस्तै तिखो सिंह गोरुको भने कि भनेन मैले? भनेको थिएँ नि। हो, त्यो तिखो सिंह, सिंह पनि के हो त? इकार लागेको शब्द हो। अब त्यो गोरु, गाई गोरु भैँसीको सिङ हुन्छ है। हजुरहरू फेरि त्यस्तो गाई गोरुको नजिक जानु हुँदैन नि, कस्तो डर लाग्छ, त्यसले त हानिदिन्छ नि। अनि त्यो हान्यो भने हामीलाई चोट लाग्छ। बुझ्नुभयो? मैले यो सबै इकार लागेको शब्दहरू भएको एउटा गीत हजुरहरूलाई सम्झिनु सजिलो हुन्छ भनेर प्रस्तुत गरेको छु है। अब हजुरहरूलाई ह्रस्व इकार लागेको शब्दमा पढाउन गइरहेको छु, सुन्नुहोस् है। सुन्नु भएको छ नि हजुरहरूले? हो, गुड। हो, ल सुन्नु भएको छ है। अब हेर्नुहोस् त, मैले ह्रस्व इकार लागेको शब्दहरूको चित्र बनाएर तिनीहरूको नाम पनि लेखेर आएको छु, हेर्नुहोस् त। अब जस्तै किताब, यो के रे? किताब। यो चित्र के को छ? किताब। अनि त्यसको नाम पनि कला इकार कि अनि ताब, किताब। मसँगै भन्नुहोस् है। ल, किताब, किताब। हो, स्याबास। अनि मसँगै पनि भन्नुहोस्, अनि हजुरहरूले पनि भन्नुहोस्, म पनि भन्छु है। ल, यो के को चित्र थाहा छ? गिलास। स्याबास। अब भन्नुहोस्, यो गिलास हो। अब यो गिलासको अक्षर पढ्दाखेरि त गलाई इकार लाग्दो रहेछ, अनि ललाई आकार लाग्दो रहेछ, अनि स गिलास। के भयो फेरि भन्नुहोस् त हजुरहरू? गिलास हो, गिलास। गिलासमा हामीले पानी पिउँछौँ, दुध पिउँछौँ नि है, हो त्यही गिलास है। अब हेर्नुहोस् त यहाँ मैले अर्को के छ? पिङ, पलाई इकार पि अनि ङ, के भयो त? पि ङ, स्याबास हो, पिङ। हाम्रो यस्तै पिङ हाम्रो स्कुलमा पनि छ है। हजुरहरूलाई मैले खेलाउन लगेको थिएँ नि होइन? हो, त्यही पिङ, पिङ पनि ह्रस्व इकारभित्र पर्दो रहेछ है। अब हेर्नुहोस्, हि हलाई इकार हि, मलाई आकार मा ल, हिमाल। हिमाल पनि यो हिउँ हुने हिमाल है। हेर्नुहोस् त यहाँ चित्रमा पनि यहाँ हिउँ छ अनि यो हिमाल हो। अब हिमाल भन्ने शब्द पनि ह्रस्व इकारकोमा पर्दो रहेछ। हेर्नुहोस् है, ल हिमाल। अब चिया, हामीले बिहानमा चिया खान्छ खान्नौ? बाबा मम्मीहरूले नि खानुहुन्छ है, हजुरहरूले दुध खानुहुन्छ होला हो। हो, त्यो बाबा मम्मीहरूले खाने चिया, पिउने चिया के हो त? चिया। चलाइका ची अनि या, चिया। चिया पनि ह्रस्व इकार लागेको शब्दहरू हो है। अब जिराफ, हेर्नुहोस् त, जिराफ एनिमल जनावरहरूको नाम हो कि होइन? जिराफ यो जनावर हो कि होइन? हो, यो जनावरको नाम पनि ह्रस्व इकार लागेको शब्दमा पर्दो रहेछ। अब हेर्नुहोस्, हजुरहरूले कपालमा बाँध्नुहुन्छ नि, हो त्यो रिबन हो यो रिबन। हेर्नुहोस् त, रिबन हजुरहरूले पनि बाँध्नु भएको छ नि, हो त्यो रिबन पनि ह्रस्व इकारमा पर्दो रहेछ। रलाई इकार रि लेख्ने अनि म ब अनि न, रिबन हो। रिङ, रिङ भनेको यहाँ लगाउने औँठी हो है, रिङ, रिङ औँठी पनि भनिन्छ है, रिङ। अनि रह्यो कमिला, के रहेछ यो? कमिला, क अनि मलाई इकार मी अनि ला, कमिला। अनि चिम, यस्तो चिमबत्ती हजुरहरूको घरमा पनि छ होला, हेर्नुहोस् त, छ कि नै? छ है। हो, यस्तो यो बत्तीलाई पनि चिम भन्छ है। यो चिम पनि इकार लागेका शब्दहरूमा पर्दो रहेछ। मैले एकचोटि चित्रसहित भने, अब हजुरहरूलाई मैले फेरि पढ्न लगाउँछु, हजुरहरू नि पढ्नुहोस् अनि म पनि भन्छु है। ल मैले भन्छु, हजुरहरू पढ्नुहोस्। जस्तै अब किताब, ल भन्नुहोस् त, गुड, किताब, गिलास, हो गिलास, पिङ, पिङ, हिमाल, हिमाल, चिया, चिया, अनि जिराफ। भन्नुहोस् है, हो कसले राम्रोसँग पढ्नु भएको रहेछ है, जिराफ, रिबन, ल भन्नुहोस्, गुड, रिबन, रिङ, रिङ, कमिला, कमिला, चिम, चिम। ल पढ्नुभयो नि है, सबैले राम्ररी पढ्नुभयो है। अब हजुरहरूले सबै यो इकार ह्रस्व इकार लागेको शब्दहरूलाई मैले भने, हजुरहरू पनि हेरेर फेरि आफै पढ्ने, एक्लै यसरी पढ्ने कोसिस गर्नुहोस् त। के अरे यो? किताब अनि गिलास, गुड, हो, चिया, हो, जिराफ, रिबन, चिम, कमिला। स्याबास। अब हामीले यसलाई फेरि लेख्ने कसरी त? अब लेख्न पनि हामी सिकौँ है। अब यसलाई लेख्दा कसरी पढ्न, पहिला हामीले चित्र हेर्न पर्यो यो के रहेछ भनेर, अनि हामीले यो के पढ्न पर्यो, यो के कसरी पढ्ने रहेछ भनेर, अनि पढेर भ्याएपछि हामी लेख्न पनि जान्ने हुने है।
अब ह्रस्व इकार लागेका शब्दहरूलाई लेख्ने। अब हामीले लेख्ने पनि कसरी है, अब सिकौँ है। अब हेर्नुहोस् त, अब किताब छ नि, अब जस्तै अलाई क लेख्नुहोस्, कलाई यस्तै ह्रस्व इकार दिनुहोस् है। कि के भयो कि नै, कलाई इकार दिएपछि कि प्लस अनि के छ ता, त लेख्नुहोस् पहिला अनि आकार दिनुहोस्, कि प्लस ता प्लस ब, के भयो त? कि अनि ता अनि ब, के भन्यो ल भन्नुहोस् त। अब यसलाई दुई सबैलाई जोडेर एकै ठाउँमा लेख्दाखेरि किताब, के भन्यो? किताब हो, यसरी लेख्ने। अब जस्तै अनि गिलास हेर है। अब त्यस्तै गरेर गलाई इकार गी लेख्ने अनि प्लस ललाई आकार दिएर ला, गी अनि ला अनि स, के भयो त यो? गी अनि प्लस अनि ला प्लस अनि स। अब यो सबैलाई हामीले एकै ठाउँमा मिलायौँ भने हेर त, अब बल्ल के भन्दो रहेछ? गी ला स हो। ल फेरि एकचोटि भन्नुहोस्, गी ला स। कस्तो राम्रो छ है, गी प्लस ला प्लस स, के भयो त? गी ला स हो। त्यस्तै गरेर हामीले के गरेछौँ त? पिङ। अब हेर्नुहोस्, पी पलाई इकार दिनुहोस्, यस्तै ह्रस्व इकार, पलाई इकार पी प्लस ङ, के भयो त? पलाई इकार पी प्लस ङ, के भन्यो त? पिङ। के भन्यो? पिङ। फेरि भन्नुहोस् त, पिङ। स्याबास, मसँग मैले लेख्छु, हजुरहरूले फेरि त्यस्तै गरेर लेख्दै अनि पढ्दै गर्नुहोस् है। हस्, ल अब जस्तै अब हिमाल। अब हेर्नुहोस्, ह पहिला ह लेख्ने अनि हलाई इकार लगाइदिनुहोस्, हलाई इकार लगाएपछि हि अनि प्लस मा प्लस ल, के भयो त? हिमाल। हिमाल। हि प्लस मा, मा प्लस ल, हिलाई इकार हि, मलाई आकार मा प्लस ल, हिमाल। के भयो रे? हिमाल हो। त्यस्तै गरेर हामी के लेख्छौँ त? चिया। चलाई इकार ची प्लस या, अब के बन्यो त? चिया। ल के भन्यो त? चलाई इकार ची प्लस या, चिया। के भयो फेरि भन्नुहोस् त हजुरहरूले नि, के रे? मैले सुनिनँ। ल फेरि भन्नु। हो, चिया। स्याबास। अब जिराफ, जी प्लस रा प्लस फ, के भयो त? जी रा फ, के भन्यो त? जिराफ। ल पढ्नुहोस् त, जी जलाई इकार जी प्लस रा प्लस फ, के भन्यो? जिराफ। हो, त्यस्तै गरेर अब क, क प्लस मलाई इकार मी, मलाई इकार मी दिएपछि अनि ल, ललाई आकार ला, क प्लस मलाई इकार मी प्लस ललाई आकार ला, के भन्यो त? अब यिनीहरूलाई जोडौँ त, क मी ला, के भन्यो? क मी ला। फेरि भन्नुहोस् त, क मी ला। हो, यस्तै गरेर हामीले लेख्न पनि जान्नुपर्छ है। पढ्यौँ पहिला, पढ्ने, सुन्ने अनि बल्ल लेख्ने है। जान्ने भएपछि बल्ल यसलाई लेख्ने। ल, आज त मैले ह्रस्व इकार लागेका शब्दहरूलाई हजुरमाझ प्रस्तुत गरेँ। अब मैले हजुरहरूलाई अर्को विषयवस्तु लिएर म अर्को दिन आउनेछु। त्यतिन्जेलसम्म हजुरले एउटा म जाने बेलामा पनि एउटा गीत भन्छु है। गाडी हेर साथी हो 4 बजेछ, गाडी हेर साथी हो 4 बजेछ, बाबा आमा लिन आउने बेला भएछ, बाबा आमा लिन आउने बेला भएछ। हस् त यति भन्दै मैले हजुरहरूलाई घरै बस्नुहोस्, सुरक्षित रहनुहोस् अनि पटक पटक साबुन पानीले हात धुनुहोस् भन्दै म यहाँबाट बिदा लिन्छु। हस् त, धन्यवाद।
यो हो कार्यक्रम अनलाइन पाठशाला, अब पढ्नेछन् सबैले।